हाई, नमस्ते,
नमस्ते, पूर्णिमा व्यञ्जन च्यानलमा फेरि पनि यहाँहरूलाई स्वागत छ।
स्वागत छ।
आज चाहिँ हामी बुढाबुढी मकैको ढिँडोको साथमा आएको छौँ है। यो चाहिँ अनि बफ करी
अलि अझ मोबाइलमा छैन।
यो यस्तो गरेर पुग्छ कि है। अनि बफ करी अनि यता मकैको ढिँडो भइहाल्यो। ए गजबले ल्याएको छु म त खाली खाली है।
गोलभेडाको सुलिट अचार।
अनि त्यहाँ चाहिँ गोलभेडाको अचार, त्यो क्यामेरा अलिक नजिकै हुनु पऱ्यो, देखेको छैन। गोलभेडाको अचार अनि यो चाहिँ अलिकति सलाद छ। सलाद त खाइन्छै खाइँदैन, ढिँडो खाएको बेला खासै सलाद खाइँदैन है। त्यो सलाद खाइन्छै खाइँदैन भनेर।
यो चाहिँदैन, यसमा राख्नु झोल।
हजुर, तपाईँले अस्ति छुट्टै खाने भनेको भएर बोल ल्याएको थियो, बोल साइडमा राख्नु नि त।
बाबा ठिकै छ, अचार चाहिँ दिइहाल्नु है।
अनि अब भिडियो के के कस्तो हुन्छ है, हेरेर मन पऱ्यो भनेदेखि लाइक सेयर सब्सक्राइब गरिदिनु होला।
ल
अनि धेरै साथीहरूले माया गर्नुभएको छ, मन पराउनु भएको छ, धेरै साथीहरूले सपोर्ट गर्नुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
अनि भन्दै लिएँ है साथीहरू। अब सुरु गरौँ। ला उ नै ल्याएन छ, के राख्ने हो?
यहाँ छ त्यहाँ
यो त कसरी खाने?
मलाई झोलो त्यो कचौरामा राखिदियो, झापाङ झुलुङ पारेर खाइदिनु।
बोलमा खाने भनेको भएर मैले बोलमा ल्याएको।
झोलझोला मात्रै हाल,
कस्तो भएन अनुष्का। साथीहरू अब एकछिन।
नहाल नि मासु, मलाई कलेजोहरू हाल्नु, फलमासु हाल्दैन हाल।
ए कलेजो चाहिँ हामीले यति ठुल्ठुलो पिस बनाएको आज देखाउनु, यति ठुल्ठुलो पिस बनाएको। Thank you. उगाउनलाई उ नै ल्याउनु, पनिर नै ल्याउनु खाने।
यस बाक्लो भुँडी
यो चाहिँ बाक्लो भुँडी, बाक्लो भुँडी र कलेजो मिसाएर बनाएको।
मासु त हाल्दैन होला,
बुढोलाई कचौरामा खानु पऱ्यो भनेर, तर उल्टो हात भयो कि। अनि म चाहिँ यसमै राखेर खान्छु है।
उल्टो नै छ यो चाहिँ यता राख्ने, यसरी राख्ने।
कलेजो चाहिँ यस्तो गजबको ठुलो बनाएर के खानुपर्छ कसो खानुपर्छ छानेर खानु ल। गोलभेडाको अचार दामी,
मिठो
बुढोको ढिँडो र गोलभेडाको अचार चाहिँ फेभरेट। तर रिसाइसक्नु भयो, ए चिसो भयो अरे घरि के के क्यामेरा मिलाउनु पऱ्यो होइन साथीहरू। क्यामेरा मिलाउँदा यसो गर्दा उसो गर्दा अनि चिसो भयो भने रिसाइरहनु भएको छ। तर रिसाइ पनि केही छैन, मेरो भिडियो बनिहाल्छ होइन साथीहरू। ल लिउँ है, ल लिउँ है, ल
मिठो लिउँ। सबभन्दा फर्स्टमा यो अचारसँग पहिला मिठो हजुरहरू पनि ल्याउँ।
लिएँ है साथीहरू। तर आज मकैको ढिँडो
दामी भएछ ल, नरम भयो,
बनाउनु जानिसकेँ। अब मैले चाहिँ ढिँडो चाहिँ पर्फेक्ट हुने भयो। मुकबाङले गरेर फर्स्टमा बनाउँदै आउँदैन थियो, बनाउँदा बनाउँदा प्र्याक्टिस हुने रहेछ।
दामी अचार फेभरेट
डल्लै ल्याएको छु, एउटा त टोक्नै पऱ्यो। पिरो नखाने मान्छे नि मुकबाङमा खाँदा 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 अहिले चाहिँ अलिक बानी परिसक्यो।
है। कलेजोको त्यो
पेपर लिने।
दामी खाइदियो ढेँडो आज।
नरम भएछ क्या।
ए कत्रो भुँडी, बाक्लो भुँडी होला। नेवारीमा गुवा भन्छ।
तपाईँ नेवार हो र? हजुरआमा नेवार भन्नुभयो। मान्छे चाहिँ बाहुन हो, हजुरआमा नेवार, बुढी तामाङ, आमा तामाङ, तामाङ जस्तो हुनुभएछ।
कत्रो कत्रो कलेजो।
दामी बनाएको थियो नि आज। बुङ्गुरहरूको ठुल्ठुलो पिस अब बेली भनेर खाइन्छ, कुखुराको लेग पिस भनेर खाइन्छ, खसी के अरे राँगाको चाहिँ सानो सानो पिस हुने क्या, अनि अलिकति ठुलो मुकबाङको लागि।
साथी हो, बजाउँ ढेँडो।
कचौरामा दिएर नि तपाईँले खास
अचार हो नि त, यो चाहिँ अचारको स्वाद हो। यो चाहिँ मासुको झोलको स्वाद।
अस्ति भन्नुभएको थियो सबै सँगै भयो भनेर रिसाइरहनु भएको थियो नि।
दामी ढेँडो पनि नरम भएछ तपाईँको पनि। बाक्लो गो भन्छ, खागो खागो।
भुँडी।
भुँडी। बाबा यसो नहाल्नु नि बुढी, अब म आफै हाल्नु खाऊ।
खास म रस हाल्नु लाग्यो, तपाईँले राख्नु भएन, अनि मैले राख्दै राखिदिने बानी मनै मानेन। अस्तितिर सबै थालमा ल्याउँथ्यौँ, ए धेरै भयो भनेर जहिले फाल्नु, खाना खानु नसक्ने नि, त्यो भएर आफू राखेर खाने भनेर बोल्नु।
मिठो।
खुर्सानी सक्यो। यसरी कहिले खुर्सानी टोक्दिनँ थिएँ, खालि उसमा खुर्सानी टोक्यो त सर्क्यो। घाँटी सब पिरो भयो।
लु भयो, अब आरामसित मासु चबाउनु त। सोलिड ढेँडो खायो ल।
अनि कति खाइसक्नु भयो?
अनि कत्रो कत्रो गाँस हालेर खान्छ हामी त। ढेँडोमा त कसैले जित्नै सक्दैन मसँग।
त थोरै हो क्या आज? थोरै हो अरे आज।
हुन्छ थोरै।
धेरै निकाल्नु भयो। मलाई चाहिँ धेरै भयो। थोरै खाइदिनु।
अँ।
बुढीले मुकबाङ मुकबाङ भनेर
खाँदी खाँदी ल्याएको थियो,
मोटेसी।
मोटा छैन। जहिले नि मर्निङ जाने मान्छे के मोटाउनु होइन साथीहरू, एक्सर्साइज गर्ने मान्छेहरू के मोटाउनु। यति खाना त नर्मली खाइहाल्छ नि, नर्मली खाइन्छ यति खाना त एक छाक त।
अनु, सन्तोष, अनु यहाँ छोरी, त्यो उसको फोन आएछ सुमितको हेर त।
ए सुमितको फोन आयो, फोन नै उठ्नु नि त, म बिस्तारै खाएर उठ्छु।
हेर त, सुमितको फोन आएछ। ल साथीहरू बिस्तारै, म चाहिँ उठेँ, त्यहाँ मान्छे आएको मेरो एकदमै इमर्जेन्सी परेको है।
एउटा कामले गर्दा उठ्नु पऱ्यो।
नमस्कार।
ल साथीहरू, बुढोको चाहिँ के अरे एउटा काम परेर त्यहाँ मान्छे भेट्न आएको भएर चाँडै उठ्नु भयो। फेरि म एक्लै खाँदैछु। यो चाहिँ कस्तो कस्तो भिडियो भयो, मान्छे नभएको देख्दा त अधुरो बाङ्गो कस्तो कस्तो हुँदैछ है। यता राखिदिनु पऱ्यो। अनि साथीहरू म त अब एक्लै मुकबाङ गरे जस्तो भयो। सरी है साथीहरू, बिचमा कस्तो अप्ठ्यारो भयो आधी दिन बस्नु त धेरै त थिएन, यत्रो खानु बाँकी थियो। फेरि अर्जेन्ट भएर उठ्नु पऱ्यो। अनि त्यो दुई पिस चाहिँ खान सक्नु। पिस कलेजोहरू खाने हो। साथीहरू, झोलो चाहिँ सबै खाइसकेँ है। मासु चाहिँ एक बोल नै ल्याएको थियो, अलिकति थोरै बाँकी भयो, थोरै खान सकेन। अलिकति अचारहरू र यो चाहिँ जहिले पनि रहने नै हो, त्यो अलग्गै ल्यायो हो है। भिडियो पनि के कस्तो भयो है, बिचमा बुढो उठ्नु पऱ्यो, अलिकति जस्तो के नमिले जस्तो फिल भएर। अब जे जस्तो भए पनि हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। मन पऱ्यो भने लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला भन्दै बिदा लिन्छौँ। हस् त, नमस्ते, बाई बाई, सी you.